अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। आमेन। उपदेशक 12:7 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 1 अध्यायको 1 देखि 17 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ चेला हुनलाई बोलावट। लेखिएको छ धर्मशास्त्रमा, परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ यशैया अगमवक्ताको पुस्तकमा यसरी लेखिएको छ, हेर, म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु र जसले तिम्रो मार्ग तयार गर्नेछ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझा बनाओ। बप्तिस्मा दिने यूहन्ना पापमोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। समस्त यहुदिया देश र यरूशलेमका सबै बासिन्दाहरू तिनी कहाँ निस्के आए र तिनीहरूले आ आफ्ना पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। यूहन्नाले ऊँटको रौँबाट बनेको लुगा लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे र सलह र बनमह खान्थे। तिनले यसो भन्दै प्रचार गरे, जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिशाली हुनुहुन्छ अनि निहुरेर उहाँका जुत्ताका फित्ता फुकाउने लायकको म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। येशूको बप्तिस्मा र परीक्षा। अब ती दिनमा येशू गालीलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। पानीबाट आउने बित्तिकै उहाँले स्वर्ग उग्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो। शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जंगली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पूरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। गालील समुद्रको किनार किनारै जाँदै हुनुहुँदा उहाँले सिमोन र तिनका भाइ अन्ड्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनकि तिनीहरू जालारी थिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालारी बनाउने छु। आमेन। मर्कुसको सबैभन्दा विख्यात विशेषता नै चेलाहरूको चित्रण हो। मर्कुसले एउटा तत्परता अनि एकदमै अत्यावश्यक भावको साथ यसलाई लेखेका छन्। तसर्थ पश्चाताप गर्ने र विश्वास गर्ने आह्वानको साथै सोझै चेलापनको निम्ति पनि आह्वान दिइएको छ। यहाँ परमेश्वरको कार्य येशू आफूले मात्र गर्नुहुन्न, तर यसमा ती सबै नै सामेल हुन्छन् जसले उहाँको बुलावटलाई सुनेर चेला बन्दछन्। मर्कुसको सुसमाचारले हामीलाई निरन्तर चेला हुन भनेको के हो भनेर याद दिलाउँदछ। यहाँ येशूलाई पछ्याउनुको अर्थ चाहिँ येशूलाई अगुवा भनेर स्वीकार्नु अनि उहाँको अधिकारलाई मान्नु र उहाँको दर्शनको हिस्सेदार बन्नु र उहाँको वचन र तरिकाहरूलाई पछ्याउनु हो। मर्कुस 1:18 पद अनुसार तल हेऱ्यौँ भने क्रिस्चियन भन्ने नाउँ सर्वप्रथम अन्य जातिहरूले नै एन्टिओकमा दिएको थियो, प्रेरित 11:26 पद अनुसार। तब येशू ख्रिस्टको स्वर्गारोहण पश्चात उहाँको अनुयायीहरूलाई येशूले सिकाउनु भए जस्तै जीवन व्यतीत गरिरहेका तिनीहरूले देखेका थिए। अब पहिलेको जस्तो छैन, हामीले येशूको मार्गलाई नपछ्याए पनि आफूलाई क्रिस्चियन भन्न सकिराखेका छौँ कतिपय ठाउँमा कति मानिसहरूले। आज पनि हामीले त्यस्तै तत्परता र अत्यावश्यकताको साथ आफैलाई प्रश्न गर्नुपर्छ कि म एक क्रिस्चियन मात्र हुँ वा एउटा चेला पनि। बिल हलले कन्भर्जन एन्ड डिसाइपलसिप नामक एउटा पुस्तकमा लेख्दछन्, क्रिस्चियन हो भनेर दाबी चाहिँ गर्ने तर येशूलाई नपछ्याउने चाहिँ क्रिस्चियन हुँदै होइन। र सबै क्रिस्चियनहरू चेला हुँदैनन्, तर हरेक चेलाहरू क्रिस्चियन हुन्। येशूले हामीलाई चेला बन्न मात्र होइन, तर चेला बनाउनलाई पनि आज्ञा दिनुभएको छ मत्ती 28:20 र हामी कहाँनिर छौँ त? आउनुहोस् हामी आजको प्रार्थना गरौँ। हे येशू, मलाई एक चेलाको जीवन जिउनलाई सहायता गर्नुहोस् जसले सधैँ तपाईँको इच्छालाई मान्न तयार रहन्छ। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। आज कार्यक्रम सुन्नुभएको र परमेश्वरमाथि, येशू ख्रिस्टमाथि अझैसम्म पनि विश्वास नगर्नु भएकोहरूको लागि म आजको मर्कुसको 1:15 पद फेरि तपाईँहरूको माझमा पढ्न चाहन्छु। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। यदि तपाईँहरू परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मैले ख्रिस्टसँग नयाँ नाता गाँसेको गाँसेको।
यो मेरो चोखो मनमा ख्रिस्टलाई नै हो राखेको राखेको।
हे मैले ख्रिस्टसँग नयाँ नाता गाँसेको गाँसेको। यो मेरो चोखो मनमा ख्रिस्टलाई नै हो राखेको राखेको। माया लाएर
खुसी छाएर
यो मेरो जीवन झन झन बदलिँदै आयो।
माया लाएर
खुसी छाएर यो मेरो जीवन झन झन बदलिँदै आयो। यो मेरो जीवन झन झन बदलिँदै आयो। महभन्दा मिठो येशूको वचन सुनिरहु झैँ लाग्यो। ओहो सुनिरहु झैँ लाग्यो। हो महभन्दा मिठो येशूको वचन सुनिरहु झैँ लाग्यो।
छेडिएको हात पसारिएर बोलायो झैँ लाग्यो। हो छेडिएको हात पसारिएर बोलायो झैँ लाग्यो।
यो मेरो तन मन धनले उनकै सेवा गरौला गरौला।
हो जस्तै दुःख बाधा आए पनि सहुला सहुला।
यो मेरो तन मन धनले उनकै सेवा गरौला गरौला। हो जस्तै दुःख बाधा आए पनि सहुला सहुला। माया लाएर
खुसी छाएर
यो मेरो जीवन झन झन बदलिँदै आयो।
माया लाएर
खुसी छाएर यो मेरो जीवन झन झन बदलिँदै आयो। यो मेरो जीवन हो, यो मेरो जीवन झन झन बदलिँदै आयो।